हाम्रा पूर्वजहरूले पनि खुसी र उमङ्गको साथमा यो नृत्यहरू प्रस्तुत गर्दै भगवानलाई स्वागत जनाएको मान्यताहरू रहेको छ। पुरुष, नारी र बालबालिकाहरू कसैले पनि यो नृत्य प्रस्तुत गर्न सक्छन् भने यो नृत्यमा आफ्नै संस्कृतिमा आधारित रङ्गी बिरङ्गी वेशभूषा अनि गरगहना लगाई दियो कलश पूजेर मात्र नृत्य आरम्भ गरिने प्रथा छ। यसर्थ आज भगवान Shri गुरु महाराजजी एवं समस्त Divya परिवारको यस पावन आगमनको खुसीमा यो लोकको शैली समर्पण गर्न लागिरहेका छौँ।